यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ। यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला। तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन। नेतृत्व कसैले रहर गरेर बन्ने होइन। 64 पछि धेरै साथीहरूले रहर गर्नुभयो ठुलो नेता बन्ने, प्रचण्ड भन्दा पनि ठुलो बन्ने रहर धेरैले गर्नुभयो। अहिले त हालत त सबैको देखिएकै छ। म उहाँहरूलाई अहिले आलोचना या केही नराम्रो कुरा त भन्न चाहन्न। रहर गरेर त हुँदो रहेनछ नि त। प्रचण्ड पनि रहर गरेर भएकै होइन। तपाईँ हामी सबैले रगत पसिना बगाएर जनताको इतिहासको आवश्यकतालाई सम्बोधन गर्ने प्रक्रियामा बनेको कुरा हो। अहिले मलाई खुसी छ कि फेरि सबै माओवादी धाराहरू माओवादी केन्द्रकै नेतृत्वमा, प्रचण्डको नेतृत्वमा मात्रै एकताबद्ध हुन सकिन्छ भन्ने ढङ्गले आउनुभएको छ। मसँग वार्ता भइराखेको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ? नागरिक समाजका अगुवाहरू, थुप्रै पत्रकारहरू र कङ्ग्रेस र एमालेसँग सम्बन्धित थुप्रै बुद्धिजीवीहरूले पनि एकचोटि माओवादी केन्द्रले, एकचोटि प्रचण्डले फेरि बल गरिदिन पर्यो आन्दोलनको लागि, हामी साथ दिन तयार छौँ भन्ने बडो प्रेरणायुक्त कुराहरू पनि लगातार म कहाँ आइरहेकै छन्। नेपाली जनक्रान्तिको इतिहासमा काभ्रे जिल्लाको, अझ त्यसमा पनि विशेष गरी महान जनयुद्धको विकास क्रममा काभ्रेको निकै ठुलो र अग्रणी भूमिका रहेको छ। थुप्रै कीर्तिमानहरू काभ्रे जिल्लाले बनाएको छ। मैले अहिले तपाईहरूको यो भेलामा उपस्थित भएर केही कुरा राख्दै गर्दा अतीतका दिनहरूलाई स्मरण गर्न चाहन्छु। काभ्रे जिल्लाले जनयुद्धको तयारीमा, जनयुद्धमा र शान्ति प्रक्रियापछि पनि संविधान निर्माणदेखि अनि संविधान रक्षाको निम्ति अग्रणी भूमिका खेल्दै आएको छ। र आज यो चौथो भेलामा तपाईहरूलाई सम्बोधन गर्दा मैले धेरै लामो व्याख्या भन्दा पनि अहिले देशमा एकचोटि फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। र म तपाईँ काभ्रेका सम्पूर्ण कमरेडहरू र सबै आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको नयाँ आन्दोलनमा पनि विगतमा झैँ काभ्रेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र तपाईँ सबैसँग त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको चाहिँ होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला, मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ, जो अहिले पुष्पलाल राजमार्गको रूपमा परिचित छ या मदन भण्डारी राजमार्गको रूपमा परिचित छ। र त्यसको साथै हामीले कमसेकम किसानहरूलाई केही न केही राहत माओवादी आएपछि दिनुपर्छ भनेर हामीले 30,000 सम्मको कृषि ऋण मिना गर्ने डिसिजन पनि त्यति बेला गऱ्यौँ। तपाईहरुलाई थाहा छ, दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्त्य गर्ने वातावरण बनायौँ र त्यसले एउटा नयाँ इतिहासको रचना, नयाँ प्रक्रियाको रचना गर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय एकता मधेसलाई पनि विश्वासमा लिएर एउटा नयाँ प्रक्रियाको सुरुवात गर्यौँ र त्यसले एउटा वातावरण पक्कै पनि बनायो। तपाईहरुलाई यो पनि थाहा छ, तेस्रो पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु तपाईँ काभ्रेली कमरेडहरू र साथीहरूलाई भने, अहिले हामीले एउटा नयाँ चुनौती र नयाँ अवसरको दोसाँधमा हामी छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा हाम्रा केही समीक्षाहरू गरेको छु, तपाईहरूले पक्कै त्यो सुन्नु भएको छ या अध्ययन गर्नुभएको छ। हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो हिजोका हाम्रा एजेन्डाहरूलाई जुन स्तरबाट दह्रोसँग समात्नु पर्ने थियो त्यहाँ कहीँ न कहीँ हाम्रा कमजोरी भए। हामीले आत्मसमीक्षा गर्नै पर्दछ र हामी हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हाम्रा एजेन्डाहरूतिर र हाम्रो जनतातिर फर्किने कसम मैले प्रतिनिधि सभामा नै सङ्कल्पको साथ कसम खाएँ र त्यहीँबाट तपाईहरूले देख्नुभएको छ देशव्यापी एउटा नयाँ अभियानको सुरुवात भएको छ र त्यसमा अधिकतम मानिसहरूलाई जोड्ने, केन्द्रित गर्ने कोसिस गरिएको छ। म तपाईहरूसँग पनि एकचोटि फेरि आत्मसमीक्षा गर्ने, आत्मचिन्तन गर्ने, हामी आफैले कहाँ त्रुटि गरेका छौँ जनतासँग जोडिने कुरामा, त्यसमा तपाईहरूले पनि समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ तपाईहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला। हामीले पार्टीलाई समाजवादी दिशातिर लैजानको लागि वैज्ञानिक समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले विभिन्न प्रदेशहरूमा परामर्श गर्दै अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरूले देख्नुभयो 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गऱ्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यसभन्दा पछाडि सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ। तर सरकारले हाम्रो खबरदारीलाई सुन्नेतिर होइन, झन पछि झन नकारात्मक दिशातिर अगाडि बढ्ने दुस्साहस गर्दैछ। त्यसकारण हामीले हिजो संविधानमा बाँकी रहेका कामहरू पुरा गर्नको निम्ति, चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस्, त्यसमा हामीले जे चिज नोट अफ डिसेन्ट लेखेका थियौँ त्यो कुरा पुरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व नहुने, देशमा सुशासन नहुने, देशमा सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने कुरा गएको 10-15 वर्षमा राम्रैसँग पुष्टि भइसकेको छ। त्यसकारण कमरेडहरू, मैले एउटा नयाँ प्रतिबद्धताका साथ, नयाँ सङ्कल्पका साथ यो पटक एउटा नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छु। म तपाईहरूसँग अपिल गर्न मात्रै यहाँ आज उपस्थित भएको छु। के तपाईहरू नयाँ समाजवादी आन्दोलन, नयाँ आत्मनिर्भर अर्थतन्त्र निर्माणको आन्दोलनमा एकचोटि फेरि पार्टीलाई, एकचोटि फेरि पार्टी नेतृत्वलाई सहयोग गर्न तयार हुनुहुन्छ? मेरो हृदयदेखिको अपिल तपाईहरुलाई यही छ। मेरो हृदयदेखिको अपिल यही छ। मैले अहिलेको यो परिस्थितिमा पनि, जुन परिस्थितिबाट हाम्रो पार्टी र हामी सबै गुज्रेका छौँ, एकचोटि हामी सबैले एउटा नयाँ कमिटमेन्ट गर्नु छ, नयाँ प्रतिबद्धता गर्नु छ र एउटा नयाँ आन्दोलन सुरु गर्नु छ। आन्दोलनको मैले केही विकल्प देखेको छैन। मैले पटक पटक भने, हामीले नेपाली कङ्ग्रेस र एमाले जस्ता संसदवादी र प्रतिक्रियावादी पार्टीहरूसँग सहकार्य गरेर सरकार बनाउँदा कहीँ न कहीँ उनीहरूको फोहोर मैला हामीसित पनि केही न केही आएकै छ। त्यसलाई पखाल्नको लागि पनि हामी एउटा नयाँ आन्दोलनमा जानै पर्छ। हामीले एउटा नयाँ समीक्षाको साथ एउटा नयाँ प्रतिबद्धता व्यक्त गर्नै पर्दछ। हामीले पार्टीलाई पनि नयाँ वैचारिक मान्यताका साथ, नयाँ कार्यनीतिका साथ, नयाँ विश्वासको साथ एकताबद्ध गर्ने जमर्को गरेका छौँ। पक्कै पनि हामीभित्र यस बीचमा विभिन्न खालका गुटबन्दी, विभिन्न खालका अराजकता, विभिन्न खालका विसङ्गतिहरू देखा परेकै हुन्। त्यसलाई समाधान गर्नको निम्ति लिडरसिपको हैसियतले मैले गएको एक डेढ महिनादेखि लगातार छलफल, लगातार बहसहरू गर्दै आएको पनि तपाईहरुले देख्नु भएकै छ। पार्टीलाई एकताबद्ध गर्ने मात्रै होइन, हाम्रोबाट विभाजन भएर गएका अन्य माओवादी धाराहरूलाई र अन्य समाजवादी आन्दोलनलाई पनि एकताबद्ध गर्न सकारात्मक ढङ्गले पहल भएको छ। म तपाईहरुको अगाडि विश्वासको साथ भन्न चाहन्छु, छिटै माओवादी धेरै धाराहरू एकताबद्ध हुनेछन् र एउटा शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुनेछ। मैले त्यसको निम्ति अहिले भर्खरै जोसँग वार्ता भइराखेको छ, छलफल भइराखेको छ, केही पार्टीहरू छिटो एकता गर्न पर्यो भनेर मलाई अलि बढी जोड पनि लगाउनु भएको छ। केही पार्टीहरू अलि प्राविधिक अलिकति तयारी बाँकी छ, एकता गर्ने नै हो भनेर निर्णय गरेका छन् र हामी ती सबै माओवादी धाराहरूलाई एकताबद्ध गर्ने प्रक्रियामा अगाडि बढी पनि सकेका छौँ। अहिले यो एउटा हामी सबैको निम्ति खुसी र गर्वको कुरा के भएको छ भने सरकारबाट हट्नु पर्दा प्रायः त संसदवादी पार्टीहरूमा निकै ठुलो निराशा, अन्धकार देख्ने, अब सरकार गयो, हामीसँग केही रहेन भन्ने र एक खालको वितृष्णा जस्तो राजनीतिमा देखा पर्ने गर्छ। तर हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जो सरकारबाट हट्दा झन खुसी भएर गर्वको साथ जनतामा जाने सङ्कल्प गरेको छ। त्यस्तो पार्टी केन्द्र मात्रै हो। सरकारमा रहँदा भन्दा मलाई पनि सरकार बाहिर रहँदा खुसी भए जस्तो, बडो चाहिँ सहज महसुस भएको जस्तो भइराखेको छ। र जनतामा जाँदा मैले त नेपाली कङ्ग्रेस र एमालेको साथीहरूलाई भनेको छु, तपाईहरुसँगको संसर्गले हामी पनि केही न केही बिटो लिएका थियौँ, तपाईहरुले हामीलाई बाहिर पठाइदिनु भयो भनेको फेरि एकचोटि हामीलाई जनतातिर फर्केन पठाइदिनु भयो, त्यसको लागि तपाईहरुलाई धन्यवाद छ। हामी जनतामै रमाउँछौँ। मैले भनेको छु, तपाईहरुसँग मिलेर प्रधानमन्त्री हुनुभन्दा जनतासँग मिलेर जाँदा जो धेरै ठुलो प्रधानमन्त्री भए जस्तो महसुस हामीलाई भएको छ। त्यसकारण हामीलाई कहिलेकाहीँ भन्छन् सरकार छोड्न पर्नेको पीडा होला प्रचण्डको भनेर पनि चाहिँ आलोचना गर्ने गर्छन्। यथार्थ त्यो बिल्कुल होइन कमरेडहरू, तपाईहरू ढुक्क हुनुहोला। हामी हिजो निकै ठुलो प्रतिबद्धता र सङ्कल्पले जनयुद्धमा हाम फालेको, जनयुद्धको तयारी गरेको पार्टी हो। हामीले जनयुद्धका धेरै आँधी हुरी बतासमा तिनको सामना गरेको पार्टी हो। हामी जहिले पनि निरन्तरतामा क्रम भङ्ग गर्दै समाजलाई अग्रगति दिन नेतृत्व गरेको पार्टी हो। अहिले हामीलाई के महसुस हुन्छ भने म जता गएको छु, सातै प्रदेशमा जाँदा या विभिन्न कार्यक्रमहरूमा जाँदा पनि जनता एकचोटि फेरि फर्केर हामीलाई भरोसा गर्न चाहेको छ। जनताले एकचोटि फेरि माओवादी केन्द्रलाई बलियो बनाएर हेर्न चाहेको छ। जनताले माओवादी नेतृत्वलाई मनैदेखि माया गरेको मैले महसुस गरेको छु। चाहे त्यो बाढी पहिरोको सन्दर्भमा मैले काठमाडौँ, ललितपुर, भक्तपुर या काभ्रेका विभिन्न ठाउँमा पीडित जनतासँग भेटघाट गर्दाका कुरा हुन् या विभिन्न ठाउँमा कार्यक्रममा सहभागी हुँदा जनताले प्रदर्शन गरेको, अभिव्यक्त गरेका विचार र भावनाका कुरा हुन्। जनताले एकचोटि फेरि माओवादी केन्द्र सचिएको हेर्न चाहन्छन्, एकचोटि माओवादी केन्द्रलाई बलियो बनाउन चाहेको स्थिति छ। अब हामी कार्यकर्ताहरूले सङ्कल्प लिनु छ, जनताको त्यो भावना, जनताले हामीलाई फेरि एकचोटि हेर्न चाहेको, जनताले हामीलाई बलियो बनाउन चाहेको कुरालाई राम्रोसँग आत्मसात गरेर हामी आफू बदलिने र जनतासँग दह्रोसँग जोडिने एउटा प्रतिबद्धता हामीले यति बेला लिनुपर्नेछ। मलाई लाग्छ अहिले राष्ट्रिय मात्रै होइन, अघि हाम्रो उपाध्यक्ष कमरेडले पनि भन्नुभयो, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गएको 18 महिनामा कमरेडहरू कतिपय साथीहरूले कुरा बुझ्नु भएको छैन, उहाँहरूलाई मैले बुझाउन बल गर्दैछु। चिजहरू तपाईँहरूले सोचे जस्तो होइन, चिजहरू अर्को ठाउँमा पुगिसक्यो। नेतृत्वको स्थितिबारे नेतृत्व कसैले रहर गरेर बन्ने होइन। 64 पछि धेरै साथीहरूले रहर गर्नुभयो, ठुलो नेता बन्ने, प्रचण्ड भन्दा पनि ठुलो बन्ने रहर धेरैले गर्नुभयो। अहिले त हालत त सबैको देखिएकै छ। म उहाँहरूलाई अहिले आलोचना या केही नराम्रो कुरा त भन्न चाहन्न। रहर गरेर त हुँदो रहेनछ नि त। प्रचण्ड पनि रहर गरेर भएकै होइन। तपाईँ हामी सबैले रगत पसिना बगाएर जनताको इतिहासको आवश्यकतालाई सम्बोधन गर्ने प्रक्रियामा बनेको कुरा हो। अहिले मलाई खुसी छ कि फेरि सबै माओवादी धाराहरू माओवादी केन्द्रकै नेतृत्वमा, प्रचण्डको नेतृत्वमा मात्रै एकताबद्ध हुन सकिन्छ भन्ने ढङ्गले आउनुभएको छ। मसँग वार्ता भइराखेको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ? योभन्दा खुसीको कुरा हामीलाई के हुन सक्छ? त्यति मात्र होइन, अन्य समाजवादी धाराका पार्टीहरू र नेताहरू पनि कुनै न कुनै रूपमा हामीसँग जोडिएर मात्रै अब परिवर्तन सम्भव छ। मैले अब यो कुरा भन्यो भने अलि बढी पनि हुन सक्छ। अन्य पार्टीका मात्रै होइन, नागरिक समाजका अगुवाहरू, थुप्रै पत्रकारहरू र कङ्ग्रेस र एमालेसँग सम्बन्धित थुप्रै बुद्धिजीवीहरूले पनि एकचोटि माओवादी केन्द्रले, एकचोटि प्रचण्डले फेरि बल गरिदिन पर्यो आन्दोलनको लागि, हामी साथ दिन तयार छौँ भन्ने बडो प्रेरणायुक्त कुराहरू पनि लगातार म कहाँ आइराखेकै छन्। र अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने राष्ट्रसङ्घदेखि अनि खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनदेखि अनि जलवायु परिवर्तनसँग सम्बन्धित विषयदेखि राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याएर बुद्धको जन्मभूमिबाट विश्वलाई गरिएका अपिलहरूदेखि अहिले तपाईँहरूले हेर्नुभयो भारत चीनमा भएका हाम्रा भ्रमण र हामीले गरेका सहमति समझदारीहरू अहिले पनि दुवै सरकारले बडो महत्त्वको साथ त्यसलाई हेरेका छन् भन्ने सायद तपाईँहरूले थाहा पाउनुभयो। हिजो मात्रै बङ्गलादेशसँग जो विद्युत चाहिँ हाम्रो त्रिपक्षीय सम्झौता भएको थियो, म भारत भ्रमणमा गएको बेलामा मेरो र मोदीजीको बिचमा एउटा सहमति गरेका थियौँ हामीले, त्रिदेशीय विद्युत व्यापार सम्झौता गर्ने गरी र 40 मेगावाट भारतको बाटो गरेर बङ्गलादेश लैजाने सहमति त्यति बेलै भएको थियो। र मैले राष्ट्रसङ्घमा जाँदा तात्कालीन बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग पनि त्यो विषयमा कुरा गरेको थिएँ र उहाँले पनि यसलाई छिटोभन्दा छिटो अन्तिम रूप दिने कुरा गरिएको थियो। तपाईँहरूले सायद थाहा पाउनु होला, हिजो भारतको विदेश मन्त्रालयबाट एउटा स्टेटमेन्ट आयो, त्यो चाहिँ नेपालका तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारसँग भएको सहमति अनुसार हो भनेर भारत सरकारले भन्यो र यहाँ अहिलेको सरकारको नाम पनि त्यहाँ छैन प्रधानमन्त्रीको। यसबाट पनि हामीले अन्तर्राष्ट्रिय रूपमा परराष्ट्र नीति कस्तो बनाएका रहेछौँ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। राष्ट्रसङ्घको महासचिव मेरो एउटा मौखिक निमन्त्रणाबाट हमास र इजरायलको बिचमा त्यत्रो लडाइँको बेलामा पनि नेपाल आउनु भनेको सानो विश्वासले त्यो वातावरण बनेको होइन। यसमा तपाईँ हामी सबैले गर्व गर्नै पर्छ। यो कुरा जनतालाई हामीले बुझाउनु पर्छ, अरूले बुझाइदियोस् भनेर होइन। हामी आफैले जनतालाई राम्रोसँग पहिलो सरकारको बेलामा बनाइएका केही कृतिमान, दोस्रो सरकारको बेलामा बनाइएका कृतिमान, किनकि दोस्रो सरकारको बेलामा संविधान कार्यान्वयन होला कि नहोला भन्ने ठुलो चिन्ता थियो। घोषणा भए पनि मधेसमा निकै ठुलो आन्दोलन थियो, तपाईँ हामी सबैलाई सम्झना छ। र त्यस्तो बेलामा सरकारको नेतृत्व गर्ने र सिँगै राष्ट्रलाई संविधान कार्यान्वयनको दिशामा लैजाने चुनौतीपूर्ण अवसर हामीलाई थियो।
मैले त्यो चुनौतीको सामना गरेँ, सिँगै राष्ट्रलाई त्यो प्रक्रियामा लगियो र मैले हाम्रो त्यति बेला जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई चाहिँ एमडी विद्युत प्राधिकरणको मैले नै नियुक्त गरेको हो र यो नियुक्ति देशमा एउटा नयाँ युग सूत्रपात गर्ने उद्देश्यद्वारा प्रेरित थियो। हामी कोही भ्रममा नपरौँ, यो कोही भ्रममा हामी पर्नै हुँदैन। यदि नेतृत्वले नचाहेको हुन्थ्यो भने त्यो वातावरण बन्न सम्भवै थिएन। एउटा नयाँ सङ्कल्पसहित हाम्रो सामूहिक प्रयासद्वारा इतिहासमा त्यति डरलाग्दो लोड सेडिङ आतङ्कबाट नेपाललाई मुक्त गरियो। यी सबै कुराहरू र अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गऱ्यौँ, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन। मैले अब यो हलमा तपाईँ फेरि काभ्रेको सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने छिटै हामी पार्टीको केन्द्रीय समितिको बैठक बसेर कार्यक्रम बनाउँदैछौँ। यस बिचको लागि हामीले 753वटै पालिकामा खबरदारी सभा गर्ने मङ्सिर महिनाभित्रमा सकिसक्ने भनेर निर्णय गरेका छौँ कार्यालयबाट सर्वसम्मत रूपमा। म तपाईँहरू सबैलाई पनि आआफ्नो पालिकामा त्यो खबरदारी सभालाई सफल बनाउनको लागि तपाईँहरूको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। त्यो 753वटा पालिकामा हुने खबरदारी सभा राष्ट्रमा, केन्द्रमा, काठमाडौँमा ठुल्ठुला विशाल प्रदर्शन र सभाको लागि वार्म अप हो भनेर बुझ्नुहोला। वार्म अप गर्न खोजेको देशलाई, र त्यसपछि हामी केन्द्रमा लाखौँको सङ्ख्यामा जनतालाई उतार्नु पर्नेछ। यो सरकारले हामीले गरेका खबरदारी सभाका कुराहरू, हामीले दिएका ज्ञापनहरू, हामीले उनीहरूलाई भनेका कुराहरू, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ। नेपाली जनताको बुझाइ छ। त्यो हुन् भन्ने कुरा जनताले बुझेको हुनाले जबसम्म त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याइँदैन, जनता छोड्नेवाला छैनन्, हामी पनि छोड्नेवाला छैनौँ। हामीले सुरु गरेको सुशासनको अभियान त्यत्तिकै रोकिने छैन। मानिसहरूले भर्खरै मैले सरकार छोड्नु पर्दा मिडियामा केही कुराहरू आए, अब प्रचण्डको युग सिद्धियो, प्रचण्डको यति नै हो, अब कतिपयले त मलाई सन्यास लिए हुन्छ भने, जसले भने 1-1.5 महिनाभित्रमा अहिले तिनै मान्छेले कमरेड तपाईँले नै यो देशको जिम्मा लिनुपर्छ, तपाईँले एउटा नयाँ आन्दोलन सुरु गरिदिनु पर्यो भन्न थालेका छन्। त्यसकारण प्रचण्ड इतिहासले बनाएको नाम हो, त्यो पुष्पकमलले बनाएको नाम होइन, त्यो नेपाली जनताले बनाएको नाम हो, नेपाली क्रान्तिले बनाएको नाम हो। त्यसै भएर त म अहिले जीवनको यो उत्तरार्धमा पनि युवाभन्दा कम छैन नि त, म कति पनि कम छैन। म कसैले दाबी गर्न पर्दैन म युवा भनेर। म ती युवा साथीहरूलाई भन्छु, मेरो जति सक्रियता देखाए हुन्छ, त्यति गरिदिए पुग्छ। त्यसकारण आउनुहोस्, एकचोटि फेरि एउटा नयाँ इतिहासको रचना गर्ने, एउटा नयाँ युगतिर, समाजवादी युगतिर यो देशलाई लैजानको लागि मैले नेतृत्व गर्ने सङ्कल्प गरेको छु। तपाईँ काभ्रेली कमरेडहरू, तपाईँ काभ्रेली जनताले हिजो पनि र आज पनि त्यसरी नै क्रान्तिमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई एकचोटि साँच्चै छिटै काठमाडौँ हुने विशाल प्रदर्शनहरू जसलाई थेग्न सक्ने छैन यो भ्रष्टाचारीहरूको सरकारले। त्यो तयारीमा तपाईहरू इमान्दारिता साथ लाग्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।